बजार बढेको फिटिक्कै चित्त नबुझ्नेहरू आखिर को हुन्? आइतबार किन घट्यो नेप्से परिसूचक? अब कता जाला बजारको यात्रा? आइतबार बजार घट्ने कारण के के थिए? अब बजार यसै गरी घट्ला कि माथि जाला? अब लगानीकर्ताले के गर्ने?
Straight Forward with Sudarshan Shrestha.
सेयर बजारमा चार थरीका मान्छेलाई अहिले बजार बढेको फिटिक्कै चित्त बुझेको छैन। नम्बर 1, ती लगानीकर्ता जो बजार 2000 हाराहारीमा हुँदा अब बजार 1600 आउँछ भनेर बेचेर बसे। नम्बर 2, सेयर बजारमा ठुलो करेक्सनको आश गर्दा गर्दै बजार 1000 अङ्क बढ्यो तर जसले किन्न नै सकेनन्। नम्बर 3, सस्तोमा किनेकाहरूले 2-4 पैसा कमाएको देखि नसहने वर्ग जो आफू बाहेक कसैले पैसा कमाएको देख्न नै सक्दैन। अनि 4, जसले आफूले एक लट कमाइवरी बीचमा बेचेर किन्नका लागि एउटा ठुलो करेक्सन कुरिरहेकाहरू। तर यी चार थरीका बजार घटोत्तरीका आशालाई लोपुवा खुवाएर बजार निरन्तर बढिरहेको थियो। तर आफूले बेचेपछि बजार जसरी पनि घट्नुपर्छ र आफूले किन्ने बित्तिकै पोजिटिभ सर्किट लाग्नुपर्छ भन्ने केहीले बजारलाई यति नमज्जासँग प्रभावित पार्न खोजे कि उनीहरूले अहिले नै किन्न रोकिनुहोस्, करेक्सन नआई किन्दै नकिन्नुहोस् भनेर सामाजिक सञ्जालमा बरबराउन थाले। यतिसम्म कि सेयर बजारमा राम्रै फलोवर्स भएकाहरू पनि यही झुन्डमा परे। बजार भर्टिकल रूपमा बढिरहेको देखिरहेका लगानीकर्ता पनि चलेकै मान्छेले यस्तो भनेपछि आत्तिए। उनीहरूलाई यसरी आत्तिनु पर्ने केही छैन भनेर बुझाउनेहरू पनि कम भए। परिणाम बजार साताको कारोबारको पहिलो दिन नै 34.47 अङ्कले घट्यो। बजार खुलेदेखि बन्द हुँदासम्म विभिन्न उतार चढाव चलिरहेको थियो, तर अन्तिम समयमा आएर बजार स्वात्तै घट्यो र अन्ततः नेप्से परिसूचक आइतबार 34.47 बिन्दुले घटेर 2966.33 अङ्कमा पुग्यो। कारोबार 28 अर्ब 83 करोड रुपैयाँ भन्दा बढी भएको बजारमा अन्तिम समयमा करेक्सन आयो। हुन त सेयर बजार बढ्नु र घट्नु स्वाभाविक हो। बजार घटेपछि बढ्छ र बढेपछि घट्छ भन्ने तथ्य पनि स्वाभाविक हो। बजारमा नेप्से धेरै बढिसक्यो, एक ठाउँ आएर करेक्सन हुन्छ भन्ने लगानीकर्ताको केही अपेक्षा पनि थियो, तर आइतबारको करेक्सन केही फरक देखियो। आउनुहोस् बजार घटोत्तरीका केही कारणहरू खोतलौँ। नम्बर 1, सेयर बजार मनोविज्ञानले नै चल्ने हो। शनिबार एकाएक अब बजार घट्छ, किन्न छोड्नुहोस् भन्ने आशयका सन्देश सञ्जालभरि भाइरल बनेपछि त्यसले लगानीकर्ताको मनोविज्ञानमा हिट गरेको थियो। परिणाम आइतबार बजारमा त्यसको प्रभाव देखियो। घट्ने र बढ्ने रफ्तार उग्र देखिएको बजारमा धेरैले प्रफिट बुक गरे, धेरै आत्तिए। यसो त अघिल्लो बुलमा अनुभव मात्रै कमाएका र पैसा कमाउन नसकेकाहरू यस पटक पनि यस्तै हुन्छ भन्ने पिरले बजारबाट बाहिरिए। कतिपयले अब त करेक्सन नै आउँछ भन्ने हल्लालाई पत्याए र बजारबाट बाहिरिए। नम्बर 2, सस्तो मूल्यमा किनेको छोटो अवधिमै राम्रो नाफा भएको अवसरलाई पनि लगानीकर्ताले इन्क्यास गरे। बजारमा बेचेपछि मात्रै नाफा हुन्छ भन्ने तथ्य बुझेका लगानीकर्ताले सेयरलाई क्यासमा कन्भर्ट गरे। भने जति नै बायर पाएपछि केही स्टकहरूमा सेलरको हाबी देखियो। बजारमा ट्रेडर र लामो समय सेयर होल्ड गरेकाहरूले एकसाथ नाफा बुक गर्दा अन्तिम समयमा सेलिङ प्रेसर देखियो र नेप्से अन्ततः घटेर बन्द भयो। नम्बर 3, सेयर बजारमा अघिल्लो पटकको हाई ब्रेक गर्नु अघि करेक्सन लिएको इतिहास देखेका बुझेकाहरूले पनि आज बजारबाट बाहिरिए। यो स्वाभाविक तर अलि बढी प्रेसराइज देखिएको स्थितिका बीच लगानीकर्ताले नाफा बुक गरे र सेयरलाई क्यास बनाए। 3200 कट्नु अघि बजारले एउटा करेक्सन लिन्छ नै भन्ने बुझेका लगानीकर्ताले सो करेक्सन आजै हुन सक्ने भन्दै अन्तिम समयमा सेलिङ प्रेसर दिए। हरेक पटक अघिल्लो बुललाई क्रस गर्दै बजार माथि जाँदा देखिने दृश्य पनि हो यो, जुन आज बजारमा देखियो। अब बुझौँ कि सेयर बजार अब घट्ने नै हो त? बजार घट्नु र बढ्नु स्वाभाविक नै हो, तर पनि आइतबारको करेक्सन सामान्य करेक्सन बाहेक केही नभएको जानकारहरूको ठम्याइ छ। किन्न रोकिनुहोस्, नकिन्नुहोस्, अब त किन्ने नै होइन भनेर आएका सन्देशहरूलाई अबुझ र अजासु लगानीकर्ताले हेरेर आत्तिए र जान्ने लगानीकर्ताले हेरे र इग्नोर गरे भन्ने तथ्य बजारको कारोबारले प्रष्ट देखाउँछ। यसको अर्थ यो स्वाभाविक करेक्सन हो र बजार माथि जाने सम्भावना बढी देखिन्छ। कारोबार रकममा देखिएको उत्साहले पनि बजारमा क्रेज बढेको बढै छ भन्ने प्रष्ट देखाउँछ। बैंकले ब्याजदर घटाउनु, बैंकसँग प्रशस्त तरलता भएको स्थिति हुनु, सेयर बजारमा माहौल दिनानुदिन बढ्नु, नीतिगत सहजताले पनि प्रश्रय पाउनु, सरकार स्वयं सेयर बजारप्रति सकारात्मक हुनु लगायतका कारणले पनि अब बजारको यात्रा माथि नै हो भन्ने देखाउँछ। तर फेरि पनि बजार हो, everything might be wrong, market is always right भने जस्तै बजार त आखिर बजार हो, यसको भविष्यवाणी गर्न असहज मात्रै छैन, असम्भव वरपर छ। हुन त नेपालमा लगानीकर्ता पनि त्यस्तै छन्। बजार भुइँमा छ भन्दा कोही किन्न तयार भएनन् र बजार 1000 अङ्क बढेपछि अब कुन किन्ने, कहिले किन्ने भनेर आत्तिएका छन् नयाँ लगानीकर्ताहरू। सबैतिरको पैसा अहिले बजारमा आइरहेको छ। अन्त राम्रो व्यवसाय नभएका कारण ठुला व्यवसाय पनि बजारमै छन्। थोरै थोरै गरेर बजारमा ठुलो पैसा भित्रिएको छ। हरेक बुल बजारमा जस्तै चोक चोक गल्ली गल्लीमा सेयर बजारको चर्चा चुलिएको छ। यसले बजार अझ झन माथि जान्छ भन्ने देखाउने जानकारहरूको ठम्याइ छ। संस्थागत लगानीकर्तालाई ऋणको सीमा हटेपछि अहिले बजारमा भक्काभक ठुला र संस्थागत लगानीकर्ताको उपस्थिति बढेको छ। बजारमा आपूर्ति सहजै खपत हुन थालेपछि हाई क्याप कम्पनी पनि बढ्न थालेका छन्। यिनीहरू पनि बढ्छन् र भन्ने कम्पनीहरूले अब बुलको लिड गर्न सक्ने सम्भावनाबारे बहस चुलिएको छ। समग्रमा भन्दा बजारमा बजार बढ्ने नै माहौल देखिएको छ। अर्कोतिर अब लाभांशको सिजन सुरु हुँदैछ। खत्तम भए भनिएका कम्पनीहरूका नाफा बढ्दैछन्। सेयर बजार खेल्ने चिज हो भनेर पत्रु कम्पनीमा लगानी गर्नेहरू पनि अब यता रिस्क बढेको हुनुपर्छ भनेर फन्डामेन्टल कम्पनीमा सिफ्ट भइरहेका छन्, जसले पनि ती कम्पनीहरूमा ओभर सप्लाईको तनाव घटाइदिएको छ। नयाँले सस्तो कम्पनी खोज्न थालेका छन्, पुराना त पुराना भइहाले। यो माहौलले पनि बजार यत्तिकै तल जाँदैन भन्ने सङ्केत देखिएको पनि बजार जानकारहरूको बुझाइ छ। भलै बजारमा अरूका कुरा सुनेर मात्रै लगानी गर्नु हुँदैन, बजारमा अध्ययन आवश्यक छ। बाँकी त हामीले भन्दै आएको कुरा हो, पैसा पनि तपाईँको, कारोबार पनि तपाईँको, घाटा भए घाटा पनि तपाईँको र नाफा भए नाफा पनि तपाईँको, आगे तपाईँकै मर्जी। र यति आजको स्ट्रेट फरवार्ड सेयर बजार सम्बन्धी खास सूचनाका लागि अर्थ सरोकार र अर्थ सरोकार पोडकास्ट सब्सक्राइब गरिदिनु होला। भोलि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट सहित म सुदर्शन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्ते।